नराम्रोसँग नेपाल हार्यो है। त्यो बरु अस्ति साउथ अफ्रिकासँग खेल्दाखेरि त्यति मन दुखेको थिएन है हार्दाखेरि, तर हिजो बङ्गलादेशसँग हार्दाखेरि यस्तो चित्त दुख्यो कि, किनभने 107 रनको जम्मा टार्गेट पाएको हो कि नेपालले। 107 रनको टार्गेट पाउँदा पनि नेपालले चेस नगर्दा यस्तो दुःख लाग्यो कि ब्याट्सम्यानहरूले यति निराश गरे है। अब हिजोको कुरा गरौँ है, पहिला सुरुदेखिको कुरा गरौँ, नेपालले कसरी बलिङ गर्यो अनि कसरी ब्याटिङ गर्यो भनेर। पहिला नेपालले टस जित्यो है हिजो। पहिला नेपालले टस जितेर पहिला बलिङ रोजेको थियो। बलिङ रोजेर सोमपाल कामीले आफ्नो पहिलो ओभरको पहिलो बलमै विकेट निकालेको थिए है। तिनीहरूको 0 रनमा 1 विकेट गइसकेको थियो। त्यसै सोमपाल कामीले हिजो 3 ओभर फालेर 10 रन दिएर 2 विकेट लिएका थिए। अनि त्यस दिपेन्द्र सिंह ऐरीले पनि 3 ओभर फालेर 22 रन दिएर।